अलिक यहाँ टर्निङ सानो भएछ यहाँनिर चाहिँ है। यस्तो आएर यसरी घुम्दाखेरि अलिक बाइक चाहिँ यसलाई यो टर्निङ चाहिँ अलिक बाइकलाई टर्निङ नपुग्ने हो कि जस्तो छ, किन तलतिर यस्तो भिड छ। यदि हामी त त्यो होइन भने त एकैचोटि यहाँबाट एकैचोटि तल्लो रोड पुग्न सकिन्छ, पुगिन्छ। त्यस कारण
बेबीहरू सबै कोदालो पनि कोदालै छ।
ओ dozer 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 dozer. Hello everyone, नमस्ते अनि welcome back Yograj 9 vlog YouTube च्यानलमा। सन्चै हुनुहुन्छ होला, के छ केमा व्यस्त हुनुहुन्छ होइन? अब तिहारको लगभग तयारीमा हुनुहुन्छ होला सबैजना। तिहार पनि नजिकै आइसकेको छ, किनभने हामीलाई दसैँले चाहिँ बिदा गरिसक्यो, बिदा दिइसकेको छ, बिदा लिएर दसैँ गइसकेको छ भने अब तिहार नजिकै आउँदैछ। अहिले भनेको सबैजना लगभग
Yograi 9 Vlog.
परदेशीका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पनि गाउँ गाउँमै हुनुहुन्छ अहिले चाहिँ। अनि त्यस कारणले गर्दाखेरि कतिपय टाढा परदेश छिनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीभाइ दिदीबहिनीहरू सबैजना अहिले चाहिँ गाउँतिरै हुनुहुन्छ होइन। त्यसैले गाउँमा केही प्रगति भइरहेको छ, उन्नति हुँदैछ, प्रगति हुँदैछ, गाउँले मुहार फेर्दैछ होइन। अनि त्यसैले गर्दाखेरि आज चाहिँ टक्क भन्नुपर्दा म चाहिँ रौतामाई गाउँपालिकाको वार्ड नम्बर 5 धोद्रे भन्ने ठाउँमा छु र धोद्रेभन्दा मुनि यो छेलुङ्गा डाँडा भनेर भन्छ यसलाई चाहिँ, यो छेलुङ्गा डाँडा। अनि यता तलतिर यहाँबाट हामी तल देख्छौँ हाम्रो पशुपति मावि तल देखिरहेका छौँ हामीले। यहाँ तल नाखुर्के डाँडामा पशुपति मावि देखिरहेको छ भने हामी यतातिर हेर्छौँ त्यो बाह्रमासे डाँडा। त्यस्तै गरेर हामी यता अगाडि गयौँ भने हामी डुकुरचुङ किउरेनी पुग्न सक्छौँ यो बाटोबाट।
Yograi 9 Vlog.
सुरुवाती चरण त यो बाटो पनि श्रमदानबाटै गरेका थिए साथीहरूले। अनि माथि काउले टावरबाट चाहिँ जनश्रमदानबाट उहाँहरूले आफै आफै कसरी काम गरेर बाटो सम्पन्न गरेका थिए साथीहरूले, धोद्रेको साथीहरूले भने आज पुनः त्यही काम दोहोरिएको छ, त्यही काम दोहोरिँदैछ होइन। अनि विशेष यो बाटो चाहिँ कहाँ भन्दाखेरि हाम्रो मजौले पुर्याउनका लागि, मजौले ठोक्काउनका लागि यो बाटो फेरि सुरुवात भएको छ। अनि अब त्यो गाउँमा पुर्याउँछ। अनि अब यो चाहिँ छेलुङ्गा डाँडा भन्छ, यो छेलुङ्गा डाँडाबाट चाहिँ यता माथि जाँदा हामी धोद्रे सुकी पोखरी पुग्न सक्छौँ भने यताबाट हामी के अरे किउरेनी डुकुरचुङ पुग्न सक्छौँ, खानी डाँडा। अनि यो बाटो चाहिँ यहाँबाट साखा फुटाउन लाएर साथीहरूले फुटाइसकेको रहेछ भनौँ न। लगभग यो डाँडाबाट यहाँबाट यो छेलुङ्गा डाँडा भनेर भन्छ। अनि यहाँबाट साथीहरूले चाहिँ अब यो साखा फुटाउने उद्देश्यका साथ अनि यो बाटो चाहिँ खनिँदै खनिँदै अब यहाँ चाहिँ अहिले चाहिँ यो के छ भन्दाखेरि, यो के अरे यो भन्दाखेरि के भन्छ अरे सुथुनी, यो सुथुनी बारिरहेको कारणले अहिले चाहिँ साथीले केही नगरी छोडेर जानुभएको रहेछ होइन।
Yograi 9 Vlog.
त्यहाँबाट चाहिँ उता बाटो खनिएको छ भने यो चाहिँ यहाँबाट टक्क साखा फुटाएर यहाँनिर चाहिँ भोलि पर्सि बाटो बनाएर लाने योजनाका साथ साथीहरूले चाहिँ आजसम्म लगभग पुरापुरी 10 दिन, आजसँग सायद 11 दिन हुन्छ भन्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ 15 गतेदेखि 16 गते टिका थियो भने टिकाको अघिल्लो दिनबाट चाहिँ बाटो खनेर पुरै यहाँबाट रोड खनेर होइन यहाँबाट चाहिँ साखा फुटाउने गरी टक्क यसरी बाटो खन्दै खन्दै यो चाहिँ सबै आफैले यो चाहिँ आफ्नै घरमा खाएर होइन, आफ्नै खाएर अनि टक्क उहाँहरूले चाहिँ यहाँ जस त्यो भनेको त्यो मेरो गाउँ त पर त मजौले गाउँ पुर्याउनका लागि बाटो खन्दै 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 साथीहरूले उहाँ निकै पर पुर्याइसक्नु भएको छ। ल हेर्नु सक्नुहुन्छ तपाईँहरूले यो बाटो जस बाइकसम्म हिँड्न सक्ने बाटो चाहिँ बनाउनु भएको छ। यहाँ चाहिँ एकदमै भिड थियो बाटो होइन, भिड बाटो त त्यो बाटोलाई चाहिँ एकदम खनेर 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 होइन यस्तो यस्तो ठाडो भिरलाई चाहिँ खनेर यहाँ चाहिँ पहिरो पनि गएछ, त्योभन्दा पछि पानी पऱ्यो अनि पुरै बाटो करिब करिब पुग्न पुग 1 किलोमिटर लगभग 1 किलोमिटर जति खनिसक्नु भएको होला सायद, किनभने बाटो पुरै उहाँ पर त्यहाँ घुमेर फेरि यहाँ तल आएको छ, फेरि त्यहाँबाट यता चाहिँ घुमेको छ। अनि यस्तो बाटो खन्न सुरु गरिसकेको छ धोद्रेको साथीहरूले। अनि ठिक छ है। अनि त्यही भएर अब यो बाटो त हामी पनि हिँड्नुपर्छ, किनभने हामीलाई उहाँ माथि सुके पोखरी काउलीटार पुगेर आउनुभन्दा त यही बाटो ठिक छ। अनि त्यहाँबाट ट्रक्क यो हुँदै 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 यो बाटोबाट चाहिँ हामी धोद्रे पुग्न सक्छौँ। अनि त्यसैले गर्दाखेरि आज म पनि श्रमदानको लागि आएको, तर गर्मी भएर होइन, गर्मीले चाहिँ बिचुक बिचुक बनाइरहेछ मलाई। अनि तपाईँहरूलाई चाहिँ विशेष यो बाटो चाहिँ कस्तो बन्दै रहेछ त भनेर देखाउनलाई आएको हो। मैले पनि बाटो चाहिँ देखेको थिइनँ होइन। अनि त्यस कारणले यहाँनिर चाहिँ बाइक अलिक नघुम्ने हो कि भन्ने मलाई लाग्यो, किनभने सानो टर्निङ छ, यसमा चाहिँ बाइक नघुम्ला भन्ने मेरो आकलन। यहाँबाट जस्तै यस्तो पेल्दाखेरि दुःख घुम्न त घुम्ने रहेछ, तर एकदम दुःखले घुम्छ बाइक यहाँनिर। अलिक यहाँ टर्निङ सानो भएछ यहाँनिर चाहिँ है। यस्तो यसरी घुम्दाखेरि अलिक बाइक चाहिँ यसलाई यो टर्निङ चाहिँ अलिक बाइकलाई टर्निङ नपुग्ने हो कि जस्तो छ, किन तलतिर यस्तो भिड छ। यदि हामी त त्यो होइन भने त एकैचोटि यहाँबाट एकैचोटि तल्लो रोड पुग्न सकिन्छ, पुगिन्छ। त्यस कारण यो त टर्निङ त घुम्नु पऱ्यो। एकैचोटि तल्लो रोड पुग्दाखेरि छिटो त हुन्छ, तर रमाइलो त अवश्य पनि हुँदैन होला होइन। त्यसैले गर्दाखेरि यताबाट यता यसलाई चाहिँ कुनै दिन अलिक सुधार्नुपर्छ। सबैभन्दा ठुलो कुरा सुरुवात गर्नु नै ठुलो कुरा हो के। अनि यहाँ चाहिँ जस्तै विभिन्न ठाउँबाट काउलेका साथीहरू आएर पनि यहाँनिर चाहिँ दुई दिन एक दिन सघाइसक्नु भएको छ अरे, अनि फेरि पनि आउने कुरा छ। अनि डाँडा गाउँका साथीहरू पनि आउने कुरा छ। त्यस्तै गरी डुकुरजुङ खानी डाँडाका साथीहरू चाहिँ आइरहेको देखिरहेको छु, अस्ति अस्तिमा आउनु भएको थियो अरे। अनि ल हाम्रो बाटो लगभग 1 किलोमिटर जति त लगभग तयार भइसकेको रहेछ। जस पुग नपुग 1 किलोमिटर बाटो चाहिँ सम्पन्न भइसकेको छ। अनि अब यो बाटो चाहिँ कतिको स्थायी हुन्छ त्यो त भन्न सकिँदैन। यो बाटो लगभग यति गरिसकेपछि हामीलाई चाहिँ अवश्य पनि राज्यले पनि केही हेर्ला कि भन्ने उद्देश्यका साथ साथीहरू लागेका हुन्। यति गरिसकेपछि त अर्को सालतिर अथवा कुनै वर्षतिर अवश्य देला नि हामीलाई होइन, बजेट अवश्य पनि दिन्छ होला र दिनु पनि पर्छ। अनि यहाँनिर चाहिँ हामी भित्ता पेलेर आउँदा यहाँ चाहिँ सायद हामी बाइक घुमाउन सक्ने रहेछौँ। यहाँनिर चाहिँ त्यो पनि कठिन कठिन छ होइन। ल थोरै भित्ता पेल्यो भने चाहिँ त्यसपछि बाटो राम्रो आउने रहेछ। यो श्रमदानबाट बाटो बनिरहेको छ। जस एकदम बाटो हेर्नलाई लायक, उहाँहरूले आफै सर्वे गरेर है, आफैले सर्वे गर्दै खन्दै सर्वे गर्दै खन्दै गरेर चाहिँ बाटो यस्तो बनिसकेको छ। यो चाहिँ यत्रो यत्रो उहाँ तलबाट वाल लगाएर निकालेर होइन, टक्कसँगले वाल लगाएर निकालेर अनि बाटो चाहिँ बन्दो रहेछ। अरू नभए पनि हामीलाई मोटर बाटो नै किन चाहियो र होइन, भएदेखि त चाहियो भने त हामीलाई त्यहाँ त झन् पुरै गाडी हिँड्ने चाहिएको नि त। म उहाँ तलबाट गाडो लगाएर निकालेर होइन, उहाँ तलबाट गाडो लगाएर निकालेर यस्तो बाटो बनाउनु भएको छ। हामीलाई त चाहियो भने त गुइँ गुइँ बाटोमा त गाडी कुदोस् होइन। त्यति नभए पनि सामान्य मोटरसाइकल र हामीलाई चाहिँ ती जनावरहरू हिँडाउन सजिलो होस् क्या, जस्तै गाई त जस्तो हिँडिहाल्छ, भैँसीहरू हिँडाउन सजिलो होस् हामीलाई होइन। कसैले भैँसी किन्छ, कसैले बेच्छ, त्यो भैँसी चाहिँ गन्तव्यसम्म सहज तरिकाले पुर्याउन सकियोस् के, त्यही उद्देश्यको साथ पनि यतातिर बाटो चाहिँ खनिएको छ। माउयो कहाँ हिँडेको माउयो, के खाएको? को हो ऊ चाहिँ?
भान्जा।
कसको छोरा?
पखु।
पक्कुको छोरा हो? ए म बाटो खन्नु आएको, बाटो हेर्दै हेर्दै आएको बाटो खन्नलाई।
कता हिँड्नु भएको नि?
अनि यो बाटोबाट यति यो बाटो यसरी आएको छ। अनि यतातिर एकदम सहज तरिकाको बाटो चाहिँ सम्पन्न भइसकेको रहेछ। ल यसरी एकदम दुःख कष्टको साथ साथीहरूले बाटो निकाल्दै हुनुहुन्छ। अब ल 1.5 मिटर, लगभग 1.5 मिटर, 2 मिटर, 1.5 मिटर, 2 मिटर जतिको चाहिँ बाटो रहेछ। एकदम सानोमा पनि 1 मिटरको चाहिँ बाटो लगभग लगभग निर्माण भएको रहेछ। सायद यहाँनिर त 2 मिटरै पुग्न सक्छ।
अनि यतातिर 1 मिटर त मजाले पुग्छ, यतिकैमा बाइक हिँड्न सकिहाल्छ। बाइक हिँडाउन चाहिँ तर यसमा क्रस गर्नु चाहिँ अलिक गाह्रो हुने रहेछ होइन, दुईपट्टिको गाडी आयो भने चाहिँ, बाइकहरू आयो भने। ल यहाँनिर चट्टान आएछ, चट्टानको बावजुद पनि साथीहरूले यस्तो ठाउँबाट ढुङ्गा निकालेर अनि यहाँनिर तलबाट गाह्रो लगाएर निकालेर यो चाहिँ तल्लोबाटै स्टेप काटी काटी ल्याएर निकालिएर छ। अनि ल बाटो तपाईँहरूले देख्दै हुनुहुन्छ। हाम्रो गाउँको चाहिँ विशेष प्रगति उन्नतिहरू के कति हुँदैछ भन्ने कुरा तपाईँहरूलाई मैले जानकारी गराउँदैछु। ल यो चाहिँ टक्क हामी झगरेभन्दा माथि आइसकेका छौँ। यो झगरेभन्दा माथि अनि त्यसपछि अब यहाँ पर चाहिँ अन्तिम बिन्दु छ, साथीहरूले खन्दै हुनुहुन्छ। मलाई चाहिँ अब मार्नुहुन्छ होला, म चाहिँ यता चाहिँ भिडियो बनाउन आइरहेको छु होइन। अब म पनि ड्याङ ड्याङ खन्नु थाल्नुपर्छ नि त, अनि त्यस कारणले अब म पनि यतातिर यहाँ चाहिँ सहभागी हुनुपर्छ। सहभागी भइएन भने अहिले काम गर्न आएको, अहिले फेरि साथीहरूले कुटकाट पार्नु बेला आउनुहुन्न, त्यसैले अब चाहिँ मैले पनि यता काम थाल्नुपर्छ।
जरा बेबीहरू सबै कोदालो पनि कोदालै छ।
माथिसम्म जानुभयो
माथिसम्म हेरेर आएँ।
घरै मजाको रहेछ नि यहाँ। बल्ल परेर भनेपछि नछोर्नु त।
ल अब चाहिँ यो रुख पो लडाउनु पर्ने रहेछ त यहाँ त। साथीहरू पुरै ज्याङ्ग ज्याङ्ग रहेछ, त्यत्रो त्यत्रो रुख ठाडै लडाइदिएको रहेछ त, पुरै जरै साथ उखालेर फालिदिरहेछ त माथितिर त।
रमेशको ठुलो भूमिका छ।
ए साथीहरू गतिलो गतिलो रहेछ, दरो दरो।
बाँसमा काट्दैछ होइन र त्यसले?
बाँस काट्दैछ।
पल परेछ त।
एक दुई दिन सबै आउँथ्यो कि।
रमेशलाई आनन्दै छ अहिलेसम्म। खसिने खयाममा आउँदैन अब।
रमेश घरमा छ
घरतिरै छ त।
ओ डोजर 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 डोजर। आमामामा।
ल घाँस काटौँ, को लाने?
घाँस राम्रो छ त, घाँस काटेर।
एकछिन है चिरञ्जीव भाइ।
मासतिर मात्रै रहेछ है जराहरू।
मैले त
अब यसलाई चाहिँ उता काटिदिनु पर्ने भयो।
झम्पल दिनु त ब्रदर।
कुनातिर पनि जरा रहेछ कि।